को बन्छ सयपति?
स्वागत छ को बन्छ सयपतिमा। पहिला भाग लिइसक्नु भएको सहभागी हुनुहुन्छ।
हजुर।
छोटो परिचय दिनुहोला, हाम्रो युट्युबको भ्युवरहरू हुनुहुन्छ।
हजुर।
हेर्दै हुनुहुन्छ, नाम, ठेगाना, स्कुलको बारेमा छोटो।
मेरो नाम सुका भुसाल। म यही सतुङ्गलमै बस्छु। मेरो स्कुलको नाम लिटल स्टार्स एकाडेमी।
ठिक छ, स्वागत छ भाइलाई कार्यक्रममा फेरि। हामी खेल सुरु गर्छौँ है।
को बन्छ सयपति?
प्रथम प्रश्न छ, काठमाडौँको प्रसिद्ध बगैँचा कुन हो? रानीपोखरी बगैँचा, नारायणहिटी बगैँचा, धर्मशालाको बगैँचा, गार्डन अफ ड्रिम्स।
नारायणहिटी बगैँचा।
नारायणहिटी बगैँचा जस्तो लाग्छ तपाईँलाई?
हजुर।
नारायणहिटी भनेको देखेको छ?
दरबार पनि छ।
दरबार छ त्यहाँ।
हजुर।
गइसकेको छ नारायणहिटी बगैँचामा?
हजुर।
पिकनिक लिएर गएको थिएँ।
स्कुलले।
त्यो चाहिँ पहिलाको हाम्रो महाराज धीराजहरू बसोबास गर्ने दरबार भन्छ, राजाको दरबार। एउटा गाना पनि छ, कहाँ हो होला राजाको दरबार भन्छन्, होइन?
हजुर।
त्यो चाहिँ दरबारको बगैँचा हो।
हजुर।
पहिला सर्वसाधारणहरूलाई त्यहाँ जान निषेध गरिन्थ्यो। अहिले चाहिँ टिकट काट्ने सिस्टम गरेको छ। विद्यार्थीहरू धेरै पिकनिक जान्छन्। बगैँचा भन्नाले त्यो अहिले केही वर्ष भए त्यहाँ विद्यार्थीहरूलाई, सर्वसाधारणहरू घुम्न जाने टिकटको सुविधा दिएको हो है। यदि अनि कुन कुन बगैँचाहरू जानुभएको छ तपाईँ? नारायणहिटी बाहेक अरू कुनै बगैँचामा पुग्नु भएको छ?
गएको छैन।
छैन?
छैन।
गार्डन अफ ड्रिम्स त सुनेकै छैन होला, फर्स्ट टाइम अङ्ग्रेजी भाषामा लेखिएको है।
हजुर।
धर्मशाला, धर्मशाला भनेको?
धर्म गर्ने आश्रम जस्तै।
वृद्ध आश्रमहरू खोलेको छ त्यहाँ, बगैँचाहरू, वृद्ध वृद्धहरू जुन आफ्नो छोराछोरीहरू सन्तानहरूले नहेरेको बुढाबुढी हुन्छन्, तिनीहरूलाई बस्नको लागि धर्मशाला बनाइदिएको छ के है।
हजुर।
त्यहाँको बगैँचा छ, त्यहाँ चाहिँ अब घुम्ने ठाउँ छ, रिङ रोड नजिकै छ। अनि रानी पोखरी बगैँचा नाम सुनेको छ? रानी पोखरी देखाएको छ?
हजुर।
त्यो बगैँचा हो त्यो। त्यहाँ पोखरी छ, मन्दिर अनि बगैँचाहरू छन्। अनि भाइटिकाको बेलामा भाइटिका पनि सुरु हुन्छ त्यता। के अनुमान गर्दै हुनुहुन्छ कि नारायण
बगैँचा।
लक गरिदिउँ कि अरू कुनै सुविधा प्रयोग गर्न चाहनुहुन्छ?
एउटा हटाउनु।
एउटा हटाउनु?
हजुर।
तपाईँको चाहिँ अनुमान नारायणहिटी बगैँचा।
हजुर।
हेरौँ नारायणहिटी बगैँचा। कम्प्युटरजी, सुविधा एउटा गलत जवाफ हटाउने।
Remove one.
Narayan.
Narayanhiti बगैँचा। ल कम्प्युटरजी, नारायणहिटी बगैँचामा लक गर्नुहोस्।
Game over.
के भएछ भने गलत भएछ भाइको चाहिँ जवाब। तपाईँलाई प्रथम गलत जवाफको आएको हुँदाखेरि एउटा रिभाइभको अप्सन म दिन सक्छु।
हजुर।
फेरि प्रयास गर्न चाहनुहुन्छ?
हजुर।
ल, अब अप्ठ्यारै प्रश्न आएछ भने कुनै अरू 50-50 तिनवटा अडियन्सको सुविधा पनि प्रयोग गर्न सकिन्छ। सुरु गरौँ।
को बन्छ सयपति?
कम्प्युटरजीलाई अब रिस्टार्ट गर्नु पर्यो।
Here is your first question.
तपाईँको प्रथम प्रश्न। त्यसैले शब्द व्याकरण अनुसार के हो? क्रिया विशेषण, संज्ञा, सर्वनाम, विशेषण।
50-50को प्रयोग।
कति कक्षा पुग्नुभयो? 7 कि 8?
6मा।
6 कक्षा पढ्दै हुनुहुन्छ। व्याकरण त अलिअलि पढाउनुहुन्छ स्कुलमा शिक्षक शिक्षिकाले।
हजुर।
अलिकति म सुल्झाइदिने प्रयास गर्छु।
हजुर।
विशेषण भनेको के बुझ्नुहुन्छ?
केही चिजलाई जस्तै मिठो भयो भने त्यो कस्तो छ त्यसको प्रकार भन्ने चिज।
सर्वनाम।
सर्वनाम भनेको नामको अगाडि नामको सट्टा प्रयोग गरिने।
अर्को संज्ञा भन्नाले के बुझिन्छ?
संज्ञा भनेको अहिलेसम्म पढाएकै छैन।
अब एकचोटि अनुमान गर्नुहोस् त, तपाईँ सुविधा पनि प्रयोग गर्न सक्नुहुन्छ। अनुमान गर्नुहोस्। त्यसैले शब्द व्याकरण अनुसार के हो?
क्रिया विशेषण।
तपाईँको अनुमान क्रिया विशेषण।
हजुर।
के गरौँ, लक गरौँ कि तपाईँको चाहिँ 50-50 गर्न चाहनुहुन्छ?
50-50। हजुर।
निश्चित हुनुहुन्न? 50-50 प्रयोग गर्न चाहनुहुन्छ। तपाईँको चाहिँ क्रिया विशेषण अनुमान छ अहिले। के गर्ने, सुविधाको प्रयोग गर्छु। कम्प्युटरजी 50-50को प्रयोग गर्न चाहनुहुन्छ?
50-50.
तपाईँका दुईवटा अप्सन हटाइदिए, संज्ञा र अर्को एउटा हटाइदिएको छ है, क्रिया विशेषण र विशेषण दुईटामा लक गरिदिउँ।
क्रिया विशेषण। हजुर।
कम्प्युटरजी क्रिया विशेषणमा लक गरिदिनु होला।
And that is correct answer.
सही जवाब।
Here is your second question.
काठमाडौँको पुरानो नाम काष्ठमण्डप कसरी नामाङ्करण भयो? गुम्बा शैलीको मन्दिरबाट, एउटा विशेष स्तूपबाट, एउटा मात्र रूखबाट बनेको मन्दिरबाट, राजा मानदेवको दरबारबाट।
अडियन्सको प्रयोग।
एकचोटि म फेरि पढेर सुनाउँछु। काठमाडौँको पुरानो नाम काष्ठमण्डप कसरी नामाङ्करण भयो? काष्ठमण्डप भन्नाले काठमाडौँको पुरानो काष्ठमण्डप है। एकचोटि म फेरि सच्याएर पढेर सुनाउँछु। काठमाडौँको पुरानो काष्ठमण्डपको नाम कसरी नामाङ्करण भयो? यसको सही प्रश्न यस्तो छ, बुझ्नु भएको छ प्रश्न? काठमाडौँको नाम त काष्ठमण्डप होइन, यहाँनिर नाम अगाडि आएछ क्या। काठमाडौँको पुरानो काष्ठमण्डपको नाम कसरी नामाङ्करण भयो? तपाईँका अप्सनहरू छन् गुम्बा शैलीको मन्दिरबाट, एउटा विशेष स्तूपबाट, एउटा मात्र रुखबाट बनेको मन्दिरबाट, राजा मानदेवको दरबारबाट।
अडियन्सको प्रयोग।
तेस्रो सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
हजुर।
कम्प्युटरजी, तेस्रो सुविधा अडियन्सको प्रयोग गर्न चाहनुहुन्छ?
Audience hope.
के गेस गर्नुभएको थियो अघि तपाईँले?
राजा मानदेव।
राजा मानदेवको दरबारबाट नामाङ्करण भएको अनुमान गर्दै हुनुहुन्थ्यो।
हजुर।
के रहेछ त?
एउटा मात्र
रुखबाट बनेको मन्दिरबाट, एउटै रुख काटेर, मतलब एउटा रुखको काठलाई प्रयोग गरेर के बनेको रहेछ त? कलात्मक काष्ठमण्डप बनेको रहेछ है। लक गरिदिन्छु।
And that is correct answer.
दुईवटा सुविधा त गए तपाईँका, अब दुईवटा सुविधाहरू बाँकी छन्।
Here is your third question.
प्रश्न छ, विद्यार्थीहरूले कक्षा कोठामा गृह कार्य कहाँ लेख्छन्? गृह कार्य थाहा छ? होमवर्क।
हजुर।
होमवर्क कहाँ लेख्छन्? अप्सन्सहरू छन् ए भित्तामा, बी टेबलमा, सी झोलामा, 4 कापीमा।
कापीमा।
पक्का हुनुहुन्छ?
हजुर।
कापीमा ताला लगाइदिउँ?
हजुर।
कम्प्युटरजी, कापीमा ताला लगाइदिनु होला।
Absolutely correct answer.
सही जवाब। अर्को प्रश्न कम्प्युटरजी।
Here is your fourth question.
प्रश्न छ, पृथ्वीको आकार कस्तो छ? तपाईँका अप्सन छन् ए गोलो, बी आयतकार, सी चेप्टो, डी चौकोर।
गोलो।
निश्चित हुनुहुन्छ?
हजुर।
गोलोमा अनुमान हो के हो? निश्चित हुनुहुन्छ? कन्फर्म हो?
हजुर।
कन्फर्म हो?
हजुर।
गोलोमा ताला लगाइदिउँ?
हजुर।
चेप्टो त छैन पृथ्वी।
हजुर, छैन।
आयतकार भनेको थाहा छ? आयतकार भनेको हाम्रो के भन्छ, चारवटा कोण हुन्छ नि, चारवटा एङ्गल भयो भने के भन्छ त्यसलाई?
हजुर।
नेपालीमा आयतकार भन्छ। आयतकार त हुन सक्दैन सायद। फ्ल्याट अर्थ भनेको सुनेको छ भाइले?
हजुर।
के हो फ्ल्याट अर्थ भनेको?
फ्ल्याट भएको।
हो त, फ्ल्याट अर्थ भनेको ठिक छ कि गोलो ठिक छ?
हजुर।
गोलो ठिक छ कि फ्ल्याटमा आयतकार लगाइदिनु?
गोलो।
कम्प्युटरजी, गोलोमा ताला लगाइदिनुहोस्।
And that is correct answer.
सही जवाब। अर्को एउटा प्रश्नको सही जवाबले तपाईँको 10 रुपियाँको उपहार निश्चित गराउँछ।
Here is your fifth question.
तपाईँको प्रश्न छ, नेपालमा सबैभन्दा धेरै उत्पादन हुने तरकारी कुन हो? तपाईँको अप्सन छन् ए प्याज, बी सिमी, सी आलु, डी बन्दाकोपी।
एउटा हटाउने सुविधाको प्रयोग गर्न चाहन्छु।
तरकारी किन्नु भएको छ कहिले?
हजुर।
घरबाट तरकारी किन्नु पसलसम्म जानुभएको छ तरकारी?
हजुर।
कुन तरकारी किन्नुहुन्छ?
प्याज, आलु, गोलभेडा।
प्याज र आलुको कति छ किलोको अहिले?
थाहा भएन।
छैन। गोलभेडाको
थाहा छैन।
प्राइस पनि थाहा छैन है। उत्पादन हुने भनेको प्रोडक्सन है, कल्टिभेसन गरेर प्रोडक्सन गर्छन् है।
हजुर। हजुर।
सबभन्दा बढी प्रोडक्सन हुने तरकारी कुन होला त यी मध्ये? गेस गरौँ त एउटा कुनै।
आलु।
आलु। घरमा आलु पकाउँछन्?
हजुर।
अनि यस्तो त्यो जाँचमा गुल्ट्यो भने पनि हाम्रो त नेपालमा के भन्छन्, आलु खाएर आयो भन्छ, हो कि न?
हजुर।
त्यस्तो त सुनेको छैन भनेको।
सुनेको छ।
के के गर्ने, आलुमा ताला लगाइदिउँ कि सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
सुविधा।
तपाईँको अनुमान आलु छ,
हजुर।
कुन सुविधा प्रयोग गर्न चाहनुहुन्छ?
एउटा हटाउने।
कम्प्युटरजी एउटा गलत जवाब हटाइदिनु पर्यो।
Remove one.
कम्प्युटरजीले प्याज हटाइदिनु भयो। अब बाँकी छन् सिमी, आलु, बन्दाकोपी।
आलु।
आलुमा लक गरिदिउँ।
हजुर।
कम्प्युटरजी आलुमा लक गरिदिनु होला। सही जवाब। 10 रुपियाँ निश्चित भयो उपहारको।
हजुर।
चिन्ह।
Here is your sixth question.
अर्को प्रश्न गणित सम्बन्धी आएको छ कम्प्युटरजीले दिनुभएको। 10मा, माफ गर्नुहोला, 100मा 10 थप्दा कति हुन्छ?
110।
अप्सन्सहरू 90, 100, 120, 110।
110।
110। 0 0 छन्, 1 1 छन् है। त्यति गाह्रो त छैन यो प्रश्न।
हजुर।
लक गरिदिउँ।
हजुर।
कम्प्युटरजी 110मा लक गरिदिउँ।
Right answer.
सही जवाब।
हजुर।
Here is your seventh question.
Nepali बुझ्नुहुन्छ कि इङ्ग्लिसमा पढाइ हुन्छ स्कुलमा?
दुवै।
म्याथ्समा कुन प्रयोग गरिन्छ? अङ्ग्रेजी।
अङ्ग्रेजी।
जोड घटाउ भन्दैनन्, प्लस माइनस भन्छन् सिधै हो।
हजुर।
ल, 7 + 2 × 3 को मान कति हुन्छ? 7 + 2 × 3
मान।
टोटल।
टोटल। यो सिम्प्लिफाईवाला क्वेसन हो कि त्यत्तिकै गर्नु?
यसलाई के भन्छ? सल्भ गर्ने, सल्भ होइन।
सल्भ गरेर।
सिम्प्लिफिकेसन भन्नाले स्टेपहरू चाहिएन।
हजुर।
प्लस माइनस इन्टुको तिनवटा, दुईवटा स्टेपहरू छन्, जोड, प्लस, गुणन, इन्टु। तिनवटा नम्बरहरू छन्, जोड र गुणन गर्नुपर्ने। 7 + 2 × 3 को मान कति हुन्छ? तपाईँका अप्सनहरू छन् ए 9, be 17, C 13, D 30। 7 + 2 × 3।
13 लगभग।
13 अनुमान गर्दै हुनुहुन्छ, निश्चित हो?
हजुर।
लक गरिदिउँ।
हजुर।
कम्प्युटरजी 13मा लक गरिदिनु होला।
And that is right answer.
सही जवाब। 15को राशि उपहार प्राप्त गर्न सफल हुनुभयो।
Here is your eighth question.
अर्को प्रश्न छ, मुख्यतया कुन पेसा गरिन्छ? अप्सन्सहरू छन् ए स्वास्थ्य सेवा, बी निर्माण, सी कृषि, डी व्यवसाय।
कृषिमा लक गरिदिनु।
कन्फर्म?
हजुर।
कम्प्युटरजी कृषिमा लक गरिदिनु होला। नेपालले के भनिन्छ?
नेपाललाई हरियो वन नेपालको।
हरियो वन नेपालको धन भन्छन्। कृषिमा लक गरिदिउँ।
हजुर।
कम्प्युटरजी कृषिमा ताला लगाइदिनु होला।
And that is correct.
सही जवाब।
Here is your ninth question.
अर्को प्रश्न कम्प्युटरजीले दिँदै हुनुहुन्छ।
प्रश्न छ, कक्षा कोठामा हावा आउनका लागि के गर्नुपर्छ?
झ्याल।
ए पर्दा, बी बोर्ड, सी झ्याल, डी घडी।
झ्याल।
झ्याल अनुमान गर्दै हुनुहुन्छ।
हजुर।
कक्षा कोठा देखेको छ?
हजुर।
दिनभरि कहाँ बस्नुहुन्छ?
दिनभरि कक्षा कोठामा।
अनि झ्याल देख्नु भएको छ?
हजुर।
ताला लगाइदिउँ?
हजुर।
कम्प्युटरजी, झ्यालमा ताला लगाइदिनु होला।
Absolutely correct answer.
सही जवाब। अब एउटा सही जवाफले तपाईँलाई दोस्रो चरणमाथि पुर्याउँछ।
Here is your 10th question.
कम्प्युटरजीले प्रश्न दिँदै हुनुहुन्छ। नेपालको कर्णाली क्षेत्रमा मुख्य रूपमा कुन बाली खेती गरिन्छ? अप्सन्सहरू छन् गहुँ, धान, आलु, कोदो।
चौथो सुविधा प्रयोग गर्न चाहन्छु।
कर्णाली क्षेत्र देख्नु भएको छ?
हजुर।
सुनेको त छ?
हजुर।
के भन्छन् भने स्कुलतिर मेची कर्णाली भनेर भन्छन् कता कतातिर।
हजुर।
कतै सुन्नु भएको होला?
मेची र महाकाली सुनेको छु।
मेची, महाकाली अनि कर्णाली भनेको पनि आउँछ। स्कुलतिर कता कता पढाउँछन् सायद। सोसल स्टडिज नभए सोसल स्टडिज अनि अर्को एउटा सब्जेक्ट हुन्छ।
हजुर।
त्यसलाई के भन्छन् सायद त्यस्तै खालको सोसल स्टडिज टाइपको एउटा हिस्ट्री, सामाजिक त्यस्तो सब्जेक्टमा आउँछ सायद यो।
सामाजिक। हजुर।
कर्णाली क्षेत्र पूर्व पश्चिम गेस गरौँ त। कर्णाली क्षेत्र।
पश्चिम।
पश्चिम है।
हजुर।
नेपालको नक्सा बनाउन सकिन्छ?
सकिन्छ।
त्यहाँ कर्णालीमा मुख्य रूपमा कुन बाली खेती गरिन्छ? एकचोटि गेस गरौँ त कुनै।
गहुँ होला।
गहुँ गेस गर्दै हुनुहुन्छ?
हजुर।
गहुँ पनि हुन सक्छ।
हजुर।
प्रमुख बाली के गर्ने? सुविधाको प्रयोग गर्न चाहनुहुन्छ कि गहुँमा ताला लगाउनु?
सुविधा।
कम्प्युटरजी, अन्तिम सुविधाको प्रयोग गर्न चाहनुहुन्छ?
होइन, आलुमा गरिदिनुहोस् न।
आलु?
हजुर।
गहुँ र आलुमा दुविधा भयो। आलु पनि हुन सक्छ। आलु।
हजुर।
आलु पनि मुख्य खेती हुन सक्छ कर्णालीको।
हजुर।
धान, कोदो पनि छन् अप्सन्समा।
आलु होला।
आलु गेस गर्दै हुनुहुन्छ।
अघि नैको प्रश्नमा नेपालमा सबैभन्दा धेरै उत्पादन हुनेमा आलु थियो, त्यही भएर मलाई आलु जस्तो लाग्यो।
उत्पादन हुने भनेको बढी प्रोडक्सन हुने आलु पर्छ, हैन?
हजुर।
धेरै उत्पादन हुन्छ नेपालमा आलु।
हजुर।
आलु सबैलाई मनपर्छ।
हजुर।
मम्मीले पनि आलु बनाउनुहुन्छ।
हजुर।
पढ्न आएन भने साथीहरूले पनि जाँचमा आलु खान्छन्।
हजुर।
त्यस्तो प्रख्यात छ अनि उत्पादन बढी हुन्छ त, हो कि?
हजुर।
अब कर्णालीमा मात्रै उत्पादन हुने तरकारीको रूपमा सोच्नु पर्यो, होइन? कर्णालीमा पश्चिममा मात्रै उत्पादन हुने तरकारी कुन हुन सक्ला त? उत्पादन भन्नाले सब साथीभाइ घरको बारे बाहेक मात्रै कर्णालीमा उत्पादन हुने प्रमुख बाली खेती कुन हो?
आलुमै लक गरिदिनुहोस्।
सुविधा छन् तपाईँको। एउटा सही जवाफले तपाईँलाई 20 मा पुगाउँछ। गलत जवाफले के गर्छ भने तपाईँको 10 मा चढ्छ, तपाईँको उपहार सिधै 10 मा पुग्छ चढेर। के गर्न चाहनुहुन्छ?
सुविधाको प्रयोग।
ल कम्प्युटरजी, उहाँले गेस गर्नुभयो। फर्स्ट गेस गहुँ, दोस्रो गेस आलु। गहुँ सही हुन सक्छ, नभए आलु पनि सही हुन सक्छ।
सुविधाको प्रयोग गर्न गरिदिउँ।
हजुर।
कम्प्युटरजी, कर्णाली क्षेत्रमा मुख्य रूपमा कुन बाली खेती गरिन्छ? सुविधाको प्रयोग गरिदिनु होला। अन्तिम सुविधा।
Skip this.
त्यसको सही जवाब चाहिँ के हो?
त्यसको सही जवाब म कार्यक्रमको अन्तिममा बताउला।
Here is your 11th question.
सङ्गीत सम्बन्धी प्रश्न दिनुभयो कम्प्युटरजीले। आँसु रोक्न सकिन गीतका गायक को हुन्? तपाईँको अप्सनहरू छन् उदित नारायण झा, यम बराल, दीप श्रेष्ठ, रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल।
रामकृष्ण ढकाल गेस गर्दै हुनुहुन्छ।
हजुर।
कतिजना यी चारवटा उत्तरमध्ये कुन कुन चाहिँ सङ्गीतकारहरू चिन्नुहुन्छ?
दीप श्रेष्ठ।
दीप श्रेष्ठको गीत एउटा बताइदिनु त कुनै।
गीत त थाहा छैन, तर नाम चिने।
दीप श्रेष्ठ प्रख्यात हुनुहुन्छ चाहिँ 2000 पछि उहाँको एकदम प्रख्याति प्राप्त गर्नुभएको है।
हजुर।
एउटै बाटो अनि त्यस्तो गरौँ कि मिठो फुल उहाँका प्रमुख गानाहरू। उदित नारायण झाका गीतहरू सुन्नुभएको छ? के गरौँ, रामकृष्ण ढकालमा लक गरिदिउँ कि अरू कुनै गेस गर्न सक्नु, अनुमान गर्न चाहनुहुन्छ? तपाईँको सुविधाहरू त सकिसकेछन्, चारैवटा सके।
रामकृष्ण ढकालमै गर्छु।
रामकृष्ण ढकालको गाना सुन्नुभएको छ कि छैन?
छैन।
छैन? ओह्राली लागेको भन्ने गाना उहाँको एकदमै प्रख्यात। के गरौँ, लक गरिदिउँ?
गरिदिनुहोस्।
कम्प्युटरजी, रामकृष्ण ढकालमा लक गरिदिउँ।
And that is right answer.
सही जवाब भाइको गेस। गाना नसुने पनि उत्तर चाहिँ के भयो सही उत्तर।
Here is your 12th question.
हजुर।
एकैछिन विश्राम। हजुर। के भयो?
त्यसैमा पैसा सेन्ड हुन्छ नि, हुँदैन? हेरेर 100 रुपियाँ मात्र हो है, हुँदैन?
को बन्छ सयपति?
विश्रामपछि स्वागत छ। नेपालको हिमाली क्षेत्रमा मुख्य रूपमा कुन पशुपालन गरिन्छ? तपाईँका अप्सन ए गाई, भेडा गेस गर्दै हुनुहुन्छ।
भेडा। हजुर।
बाख्रा कुखुरा नगर्ने गेस। गाई।
त्यस अलि पहाडी क्षेत्रतिर होला गाई।
भेडामा लक गरिदिउँ।
हजुर।
कम्प्युटरजी, भेडामा ताला लगाइदिनु होला।
Here is your 13th question.
सही जवाब। आज सयपति बन्नको लागि तपाईँले कतिवटा प्रश्नको सही जवाब उत्तर दिनुपर्छ त?
चारवटा।
चारवटा। प्रश्न छ, नेपाली संस्कृति अनुसार विवाहित महिलाले निधारमा के लगाउँछिन्?
सिन्दुर।
सिन्दुरमा लक गरिदिउँ।
हजुर।
मस्कारा त लगाउँदैनन्।
हजुर।
कम्प्युटरजी, सिन्दुरमा ताला लगाइदिनु होला। निश्चित हुनुहुन्छ नि?
हजुर।
के अरू कुनै गेस गर्न चाहनुहुन्छ?
सिन्दुर।
ताला लगाइदियो।
And that is correct answer. Here is your 14th question.
40 रुपियाँ जित्नुभयो सही जवाफले। नेपालको तराई क्षेत्रमा बसोबास गर्ने जनताको मुख्य पेसा के हो?
खेती।
खेती भन्नुभयो, निश्चित हुनुहुन्छ?
हजुर।
ल कम्प्युटरजी, माछा मार्ने, कपडाको काम कुनै अनुमान गर्न चाहनुहुन्छ?
खेती नै हुन्छ।
ल कम्प्युटरजी, खेतीमा ताला लगाइदियो।
And that is correct answer. Here is your 15th question.
अब एउटा सही जवाफले तपाईँलाई सयपति बनाउँछ। यसलाई त सजिलो प्रश्न आएछ, कम्प्युटरजीले माया गरेर पठाइदिनु भएको जस्तै भयो।
हजुर।
लास्टमा तपाईँलाई एकदमै मुस्किल आउला भनेर छुट्टी भएको थियो, सुविधा प्रयोग गर्न पनि एकदम डर लागिरहेको थियो। अनि अहिले आएर चाहिँ कम्प्युटरजीले सजिलो सजिलो प्रश्नहरू पस्काइदिनु भएछ।
हजुर।
कस्तो महसुस हुँदैछ त?
राम्रो।
सुविधाहरू त सकिसके,
हजुर।
कम्प्युटरजीले चाहिँ प्रश्न एकदम सजिलो पठाइदिनु भयो 5-6 वटा,
हजुर।
त्यो पनि लास्टमा आएर बढी बढी।
हजुर।
यो पहिला पहिला सहभागी हुँदाखेरिको प्रश्न परे जस्तो छ भाइले,
पहिला त होइन।
मलाई त्यस्तै लागिरहेछ।
हजुर।
कस्तो महसुस भयो? अब एउटा यो सही जवाबले कति उपहार जितिन्छ?
सरी।
भए त जितिन्छ।
हजुर।
कतिचोटि भाग लिइसक्नुभयो?
दुईचोटि होला।
योभन्दा अगाडि दुईचोटि भाग लिनुभयो।
हजुर।
अनि सयपति भएपछि त हाम्रो सब्सक्राइबरलाई फेरि के गर्नुपर्छ? रिक्वेस्ट गर्नुपर्छ होइन?
हजुर। हजुर।
अनि हाम्रो फेरि यो च्यानल हिट भयो भने सयपतिको ठाउँमा 99 पट्टि पनि हुन, ए के भन्छ, 99 भन्छ के भन्छ, 999सम्म पुग्छ पछि।
हजुर।
च्यानल हिट भयो भने के हुन्छ? 200बाट 300, 300बाट 400, 500, 600 गर्दै 999 पति बनिन्छ पछि।
हजुर। हजुर।
ल उत्तर दिनुहोस् त, सजिलो प्रश्न आएको छ, मलाई त एकदमै सजिलो लाग्यो यो।
धान होला।
आलु भएको भए यहाँ बरु गाह्रो पर्थ्यो होला है।
हजुर।
स्कुलमा सबैले भात खाने, धान धान भन्छन् स्कुलमा गए बित्तिकै।
हजुर।
ताला लगाइदिई कम्प्युटरजी, धानमा ताला लगाइदिई।
Right answer.
सयपति बनियो कि के हो? एउटा अन्तिम प्रश्न आउँछ,
हजुर।
Here is your last question.
यसको सजिलो प्रश्न आएको छ, जवाब मिलाइदिनु पर्यो यसको पनि। प्रश्न छ, जीव जन्तुहरू कसरी प्रजनन गर्छन्? अप्सन छन् ए अन्डा वा सिधै बच्चा जन्माएर, बी पानीबाट, सी हावाबाट, डी जन्तु मार्फत।
जीवन जन्तुहरू भन्नाले?
जीव जन्तु भन्नाले अङ्ग्रेजीमा एनिमल्स भन्छन्।
प्रजनन भने?
प्रजनन भनेको रिप्रोडक्टिभिटी भन्छन्, प्रोडक्सन, रिप्रोडक्सन भन्छन्, जन्माउने कामलाई प्रजनन भन्छन् है।
जन्म मार्फत भनेको?
जस्तै बच्चाहरू जन्माउने चिजलाई प्रजनन भन्छन्। मैले चाहिँ अब अन्तिम प्रश्न हो भाइ, सयपति भइसक्नुभयो अलरेडी।
हजुर।
प्रजनन भनेको रिप्रोडक्सन भन्छन्। रिप्रोडक्सन भन्नाले के बुझिन्छ भनेदेखि मान्छेले रिप्रोडक्सन गर्यो भने के जन्मिन्छ?
बच्चा।
बच्चा जन्मिन्छ।
हजुर।
अब जीव जन्तुहरूले कसरी प्रजनन गर्छ?
यो फोर्थ अप्सनमा एकछिन पढेर भनिदिन्छु।
अप्सन्सहरू छन् अन्डा वा सिधै बच्चा जन्माएर,
हजुर।
पानीबाट,
हजुर।
हावाबाट,
हजुर।
जन्तु मार्फत।
जन्तु मार्फतमा लक गरिदिनुहोस्।
निश्चित हुनुहुन्छ?
हजुर।
सयपति त भइसक्नुभयो।
हजुर।
कम्प्युटरजी जन्तु मार्फत गेस गर्दै हुनुहुन्छ। हाम्रो भाइको नाम के रे बिर्सेँ मैले।
सौगात भुसाल।
सौगात भुसालले जीव जन्तुहरू कसरी प्रजनन गर्छन् अन्तिम प्रश्नमा जन्तु मार्फत भन्दै हुनुहुन्छ।
हजुर।
जीव जन्तु भन्नाले कस्तो भन्छन् भने
एनिमल्स।
एनिमल्स। चिडियाखाना जानुभएको छ?
हजुर।
चिडियाखानामा के के देखिन्छ त्यहाँ?
सब देखिन्छ।
अरू?
चरा चुरुङ्गी।
तिनीहरूलाई के भन्छन्?
एनिमल्स।
कसरी प्रजनन गर्छन्?
जन्तु मार्फत।
जन्तु मार्फत उत्तर दिँदै हुनुहुन्छ।
हजुर।
के गरौँ त? हावाबाट त गर्दैनन् होला सायद।
हजुर।
पानीबाट प्रजनन त गर्दैनन् होला। त्यस्तो गरिराख्नु भयो होला यो दुईटा त अप्सन। यो हावा र पानीलाई त केस गर्दै हुनुहुन्छ होला गलत।
हजुर।
जन्तुलाई लक गरिदिउँ। कम्प्युटरजी जन्तु मार्फतमा ताला लगाइदिनु होला। गलत जवाब भएको थियो।
हजुर।
तपाईँको अन्तिम प्रश्न गलत थियो।
हजुर।
के होला त अब?
अन्डामा।
अन्डा वा बच्चा जन्माएर रहेछ। अनि चिडियाखाना मजाको चराहरू बाघ भालु देखेको बिर्सेको त होइन? 100 रुपियाँ त जित्नुभयो।
हजुर।
यता क्यामेरामा हेरेर हाम्रो दर्शकहरू हुनुहुन्छ युट्युबमा, उहाँहरूलाई एकचोटि सब्सक्राइबको अनुरोध गरिदिनु होला।
लाइक एन्ड सब्सक्राइब हानिदिनु होला। यहाँ तपाईँहरू पनि आएर खेल्न सक्नुहुन्छ, सयपति बन्ने मौका पाउन सक्नुहुन्छ।
धन्यवाद भाइ, कार्यक्रममा आउनुभएकोमा तपाईँलाई धन्यवाद छ। सयपति सौगात भुसाललाई बधाई छ।
धन्यवाद।
फेरि खेल्नु मन छ कि छैन?
फेरि?
अहिले त होइन, अब पछि कुनै दिन।
मन छ।
कार्यक्रममा आउनुभएकोमा धन्यवाद।
को बन्छ सयपति? को बन्छ?